आज एकदमै खुसीको दिन छ। आज करिब करिब एक सवा महिनापछि यो पानी परिराखेको छ र हामी किसानहरू एकदमै यो पानी परेको देख्दाखेरि एकदमै खुसी छौँ। र आज हामी एउटा माइक्रो न्युट्रिसन बनाउँदैछौँ, जसमा हामीले यो एनपिके को साथमा अन्य पोषक तत्त्वलाई पनि मिसाउने हामीले प्रयास गरेका छौँ। त्यसको लागि हामीले यहाँ धेरै कुराहरू व्यवस्था गरेका छौँ। जस्तो यहाँ हामीले एउटा हरियो घाँस, कलिलो घाँस काटेका छौँ, यो करिब करिब 2 किलो छ। र यतापट्टि करिब करिब यो भान्टाको साथमा अरू सब्जीहरू पनि मिक्सअप छ, त्यो पनि तपाईँको लगभग 1.5 किलो छ। यता सजीवन तपाईँहरूलाई थाहा छ, सजीवनमा धेरै खाले न्युट्रिसन हुन्छ, त्यो पनि हामीले तयार गरेका छौँ। र यतापट्टि थोरै हामीले पिना तयार गरेका छौँ। यो पिना पनि तपाईँलाई थाहा छ 26-27वटा माइक्रो न्युट्रिसन पिनामा हुन्छ। र एलोभेरामा अमाइनो एसिडको एकदमै ध्यानी हो, तपाईँको धनी चिज हो एलोभेरा भनेको। र त्यो एलोभेरालाई पनि हामीले यसरी समावेश गरेका छौँ। र यहाँ यो ड्राममा हामी तयार गर्दैछौँ। र तयार गर्न हामीले लिक्विड दुईवटा मात्रै लिएको छौँ। एउटा प्लान्ट सञ्जीवनी जुन हाम्रो कल्चर छ, त्यो एउटा जामन, त्यसलाई हामीले लिएको छौँ। र अर्को हामीले गौमूत्रलाई लिएको छौँ। यो चाहिँ खास किन गऱ्यौँ भन्दाखेरि पानी मिसाएर गरियो भने यसलाई लामो राख्न मिल्दैन, तर यो पानी बिना तपाईँको यसरी हामीले बनायौँ भने यो 1 वर्षदेखि 2 वर्षसम्म यसलाई राख्न मिल्छ। त अब हामी यहाँ यसलाई बनाउने काम सुरु गर्दैछौँ। र मेरो एउटा उद्देश्य चाहिँ के भने यो भिडियोलाई सबै किसान मित्रहरूले हेर्न सकुन्। र हामीले बजारबाट धेरै नै खादमल किनेर ल्यायौँ। बोराका बोरा हामीले 20 वर्षदेखि खादमल हालेका छौँ। न हाम्रो माटो सही भएको छ, न हाम्रो बिरुवालाई हामीले तपाईँको सही तरिकाले लिएर आउन सकेका छौँ। र यहाँ हामीले एउटा जैविक क्रियाबाट तपाईँको यो प्राकृतिक चिजलाई मिश्रण गरेर हामी पोषण तयार गर्दैछौँ। त म बहिनीलाई सबभन्दा पहिले के भन्छु भने पहिले यो घाँस हाम्रो त्यहाँ हालिदिनुहोस् न बहिनी। अब यहाँ हामीले यो घाँसलाई त्यहाँ मिसाउने काम गर्दैछौँ। त यसरी हामीले तलबाट यो घाँस हाल्दैछौँ। यो हामीले करिब करिब 2 किलो यो घाँस यहाँ हामीले यसमा हालेका छौँ। र यही अनुसार हामीले यो 50 लिटरको ड्राममा हामीले तयार गर्दैछौँ। र यो 2 किलो घाँसको साथसाथै हामीले यो सब्जीहरू पनि 2 किलो त्यहाँ हामीले यसरी नै तपाईँको तयार गरेका छौँ। यसलाई पनि विभिन्न न्युट्रिसन फुलफिलको लागि हामीले यहाँ मिसाइराखेका छौँ। र यहाँहरूलाई थाहा छ हरियो घाँसमा अलिकति तपाईँको नाइट्रोजन प्राप्त हुन्छ र गौमूत्रले तपाईँको कुनै पनि कुरोलाई फिक्सेसन गरेर समातेर राख्ने तागत भएको हुँदाखेरि हामीले यसबाट केही न केही नाइट्रोजन तपाईँको यहाँ सेभ गर्ने हामीले एउटा जमर्को गरेका छौँ। र अर्को हाम्रो यो सजीवनको पत्ता छ, यसमा पनि तपाईँको धेरै खाले न्युट्रिसन छ। र यो सजीवनको पत्तालाई हामीले यसरी जोडेको छौँ। र यो सबैलाई तपाईँको अझ निखार्नको लागि केही न्युट्रिसन एड गर्नको लागि हामीले थोरै यहाँ हामीले पिनालाई जोडेको छौँ। र अब यो बहिनीले पिना पनि यसरी यहाँ मिसाउँदै हुनुहुन्छ। र पिना सँगसँगै यो एलोभेरा छ, एलोभेरा पनि उहाँले मिसाउँदै हुनुहुन्छ। र त्यो पनि सबै हालिदिनुहोस्। र अब यहाँ हामीले हाल्ने कुरा करिब करिब अहिले हामीले जति यहाँ सेट गरेको थियौँ त्यो अनुसारले हामीले हालिसक्यौँ। अब यो ड्राममा गौमूत्र छ, यो गौमूत्र खनाइदिनुहोस् त बहिनी। ल यहाँ हामीले 10 लिटर यो गौमूत्र यहाँ हालिराखेका छौँ। यो 10 लिटर गौमूत्र उठाएर हालिदिनुहोस् बहिनी, अझै उठाइदिनुहोस्। यो 10 लिटर गौमूत्र हामीले यहाँ यसरी मिसाएका छौँ। र अर्को हामीसँग यो प्लान्ट सञ्जीवनी छ बाल्टीमा, त्यसलाई पनि हालिदिनुहोस्। त यसरी हामीले यो प्लान्ट सञ्जीवनी हामीले यहाँ यसमा मिसाउँदैछौँ। र हामीले करिब करिब अब यो मोटामोटी हामीले करिब करिब 30 लिटर जति हामीले सबै कुरो मिलाएर हामीले तपाईँको यहाँ तयार गरेका छौँ। र यसमा हाम्रो करिब करिब 8 किलो हामीले मेटेरियलहरू पनि हालेका छौँ। र अब यसलाई हामीले अलिकति सक्खर हाल्नुपर्छ, करिब करिब आधा किलो जति सक्खर पनि हाल्नुपर्छ। एकदमै लगनशील किसान हुनुहुन्छ उहाँ बहिनीहरू। र उहाँहरूले हाम्रो परमानन्दजीले प्राय प्राय यहाँ सबै नै अर्ग्यानिक तरिकाले नै खेती गर्नुभएको छ। र उहाँको खेतमा सबै कुरो व्यवस्थित छ। त्यसमा उहाँले अझ यसलाई व्यवस्थित गर्न खोज्नु भएको छ। त्यसले गर्दाखेरि यहाँ हामीले हाल्ने कुरो सबै हालिसक्यौँ र अब यसलाई हामीले कमसेकम 25 दिनसम्म यहाँ राख्छौँ र यो बिचमा उम्लिन्छ। जब यो उम्लिन छोड्छ तब यो परिपक्व भएर मेच्योर्ड भएको थाहा हुन्छ। 25-30 दिनभित्रमा यसलाई तपाईँको हामीले कुनै जर्किनमा, कुनै भाँडामा यसलाई छानेर अनि यसलाई सिलप्याक गरेर बिर्को बन्द गरेर राख्न मिल्छ। र यसलाई हामीले प्राय यसलाई स्प्रेमा पनि प्रयोग गर्न मिल्छ र आवश्यकता पर्दा हामीले यसलाई माटोमा पनि प्रयोग गर्न मिल्छ। तर भूमिको चाहिँ हामीले अर्को बनाउने भएको हुँदाखेरि यसलाई हामी स्प्रेमै प्रयोग गर्छौँ। र स्प्रेमा प्रयोग गर्दाखेरि यसको पनि डोज प्रति ट्याङ्की 15 लिटर बराबर 250 ml त्यही नै हामीले प्रयोग गर्छौँ। र आवश्यक पर्दा अलिकति ठुलो गाछीमा हामीले 300 ml सम्म प्रति पम्प प्रयोग गर्न सकिन्छ। त यसरी प्रत्येक किसानले यस्तै आफूसँग भएका अनि अहिले खेर फालिरहेका केही झारपातहरू अनि बिग्रेका तरकारीहरू अनि सँगसँगै आफूले घरमा पेलेको तोरीको पिना अनि त्यसरी नै तपाईँको एलोभेराको अलिकति टुक्राहरू र तपाईँको यहाँ हामीले जसरी तपाईँको यसलाई तयार गऱ्यौँ यसरी नै तपाईँको गौमूत्र र यो प्लान्ट सञ्जीवनीको साथमा हामीले यसलाई तयार गर्न सकिन्छ। र हरेक साथीहरूले यो एउटा एकदमै पावरफुल माइक्रोन्युट्रिसन तयार गरेर हामीले गाछीको वृद्धि विकासको साथसाथै यसलाई फुल र फलको वृद्धि विकासमा पनि प्रयोग गर्न मिल्छ। यो प्रयोग गरेर अर्ग्यानिक तरिकाले खेती गरौँ र एउटा स्वस्थ खाद्यान्न उत्पादन गरौँ र स्वस्थ परिस्थितिमा हामी बाँचौँ भन्ने शुभकामनाका साथ यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much. धन्यवाद।